कानुनी प्रक्रियामा जाने हो भने तपाईँले सिफारिस गर्नुहुन्छ अनि सरकारले नियुक्त गर्छ।
हो, मैले सिफारिस गर्नुपर्ने छ, नियुक्ति गर्ने, कुलपतिज्यूले नियुक्ति गर्ने।
अब तपाईँ सरकारले के भन्छ भनेर पर्खिराख्नु भएको छ, is that true?
True, त्यसमा त लुकाउनु पर्ने केही छैन, किनभने होइन,
कानुन अनुसार तपाईँ चल्ने भन्ने कुरामा अगाडि बढिराख्नु भएको छैन।
मैले सिफारिस गर्ने हो, तर मैले सिफारिस गर्नु पनि मेरो मनमा जे लाग्यो मात्रै त्यही गर्ने कि त्यो एउटा प्र्याक्टिस। हिजो पनि त्रिभुवन विश्वविद्यालयमा प्र्याक्टिस त गर्नुभयो नि त उहाँहरूले। छलफल त डेफिनेटली म पनि गर्छु, किनभने मलाई जिम्मेवारी दिइसकेपछि त सरकारले पनि म प्रति केही सोच त होला नि त। अब नेपालको त्यो पनि विशेष गरेर त्रिभुवन विश्वविद्यालयमा
तपाईँले भन्नुभएको तपाईँ सूची दिनुहुन्छ।
म दिन्छु, म सिफारिस गर्छु
अब तपाईँ चाहिँ मेरिटोक्रेसी अन्तर्गत आउनुभयो, अब नियुक्त हुने पदाधिकारीहरू भने तपाईँको सूची अनुसार हुन्छ।
अहिलेसम्मको लागि। सायद एउटा एकाडेमिक कम्युनिटीले एउटा मानि पनि सक्यो, अब ए नगर्नुहोस् है, कम्तीमा क्रुसियल पोजिसन्सहरू चाहिँ नि there should be a core team, होइन? त्यो टिममा चाहिँ नि एउटै लाइक माइन्डेड एउटा भिजन भएको, थट्स भएको छ भनेर भन्ने हुन्छ, होइन?
That's what you call meritocracy.
मैले पनि त बाहिरबाट टपक्क टिपेर त ल्याउँदिनँ होला, त्यही त्रिभुवन विश्वविद्यालयको संरचना होला अथवा एकाडेमिक कम्युनिटीबाट रेकमेन्ड गर्ने होला।